रुकुम पश्चिमबाट।
रुकुम पश्चिम।
टिम कोच गोपाल दाईले सबै हाम्रो टिम चाहिँ धेरै म्यानेजमेन्ट गर्नुभयो होइन। र अब चारजना आउनुभएको छ होइन। हामी चाहिँ अब गाउँतिर खेल्ने लोकल टिम हो। चाहिँ पहिलाको भन्दा धेरै मिलाएर एकदमै अब पोजिसन अनुसार धेरै मैले हेरे अनुसार चाहिँ अब आफ्नो आफ्नो पोजिसन अनुसार धेरै राम्रो सबैको उस्ता उस्तै टिम छ जस्तो लाग्छ होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ अलि धेरै मेहनत गर्नुपर्छ। त्यही नपढ्नुको कारण चाहिँ के हो भन्ने, उहाँ चाहिँ पढ्नै पर्ने हो मेरो सोचमा चाहिँ। अब उहाँ चाहिँ पढ्नै पर्छ। यो राजनीति हो कि अब केही समस्या हो कि भलिबल सङ्घको चाहिँ यो कुरा चाहिँ प्रस्ताव पारिदिनु पर्यो।
स्वागत छ मिनाजी,
thank you दाइ फर अल अफ you.
आराम हुनुहुन्छ?
हजुर एकदम
के छ रुकुम पूर्वको तकेसरामा पहिलो पटक हो या के छ?
हजुर, पहिलोपटक हो मेरो चाहिँ।
ठाउँ कस्तो लाग्यो?
ठाउँ चाहिँ एकदमै रमाइलो छ होइन, अलिक चिसो पनि रहेछ, खोकी लगाइरहेछ। एकदमै भ्यूहरू नेचुरल ब्युटी एकदमै धेरै राम्रो ठाउँ चाहिँ।
जुन यसपटक चाहिँ महिला खुला भलिबल प्रतियोगिता हुँदैछ होइन, र अब पुरुषको चलिरहेको छ, अब लिगहरू सकिँदैछ।
हजुर।
जुन तपाईँहरूको टिम छ यसपटक चाहिँ अलिकति टिमको सङ्ख्या अलिक कमै देखियो, यसलाई के भन्नुहुन्छ?
अब टिमको सङ्ख्या म चाहिँ फर्स्ट टाइम हो यहाँ, त्यस्तो अब मलाई चाहिँ किन हो कस्तो त्यो चाहिँ थाहा भएन। एक्सपेक्टेसन चाहिँ धेरै थियो, टिमहरू चाहिँ धेरै होला जस्तो लाग्थ्यो, तर 4 टिम मात्र हुन पुग्यो।
तपाईँ कसरी यहाँ सम्पर्कमा कसरी आउनुभयो?
म चाहिँ अब उता बागलुङतिर आफ्नो घरतिर खेल्ने खुसी दिदीको टिमबाट खेल्छु।
हजुर,
अनि खुसी दिदीहरूलाई यहाँ चाहिँ हाम्रो गोपाल दाईहरूले हामीले स्पोन्सर गरेर हामी यहाँसम्म पुगेको।
यो लुम्बिनी प्रदेशको यो एकमात्र हिमाली जिल्ला हो यो, जुन पूर्वी रुकुम। यहाँ चाहिँ अलिकति भनौँ न हाई अल्टिट्युड पनि रहेको छ र अलिकति समग्रमा खाना बस्नको व्यवस्थापनमा कस्तो छ, केही बाधक समस्या के छ?
खाना बस्नको चाहिँ हाम्रो चाहिँ त्यस्तो ऊ चाहिँ छैन। हाम्रो टिम कोच गोपाल दाईले सबै हाम्रो टिम चाहिँ धेरै म्यानेजमेन्ट गर्नुभयो होइन। हाम्रो टिम म्यानेजमेन्ट चाहिँ धेरै राम्रो छ। खाना बस्न चाहिँ त्यस्तो समस्या होइन। हामी चाहिँ होटलमै बसिरहेको छ अहिले चाहिँ, त्यस्तो समस्या चाहिँ छैन, धेरै राम्रो छ हाम्रो चाहिँ।
र तपाईँहरू अब फाइनलमा पुग्नु भएको छ होइन, अब के छ फाइनलमा?
हजुर।
अब उता डायमन्डको खेलाडी पनि हुनुहुन्छ, हाम्रो सरिना बहिनी पनि हुनुहुन्छ, उहाँहरू र तपाईँ मिना सुनार, मिना भनेपछि अब एउटा पछिल्लो समयमा भलिबल जगतको एउटा चर्चित नाम पनि हो तपाईँको होइन।
हजुर।
र अब दुई प्रतिद्वन्द्वी बिचको खेल रहनेछ अब फाइनल, त्यो उपाधि कस्तो रहला?
अब हेर्नुपर्दा चाहिँ अब उहाँहरू अब चारजना आउनुभएको छ होइन। हामी चाहिँ अब गाउँतिर खेल्ने लोकल टिम हो। अब जे होस् सक्दो हामी चाहिँ फाइनलमा आफ्नो बेस्ट दिने हौँ, त्यही हो।
फाइनलको लागि अब फाइनल खेल्नुपर्ने हुन्छ होइन उपाधिको लागि। र के छ अब हाम्रो जुन तपाईँहरू जुन टिमबाट खेल्दै हुनुहुन्छ होइन, हाम्रो स्पोन्सर हुनुहुन्छ गोपालजी हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँले चाहिँ अब जे होस् टिमको म्यानेजमेन्ट चाहिँ धेरै राम्रो गर्नुभएको छ होइन। हामीलाई चाहिँ अब खेल्न आएको कुनै पनि कम्प्लेन छैन उहाँको लागि। सबै टिम म्यानेजमेन्ट राम्रो गरिराख्नु भएको छ। यतिको गर्नु भनेको धेरै राम्रो हो भन्छु म चाहिँ।
अब हाम्रो फ्रेन्चाइज लिग छ होइन महिलाको, जुन अब भर्खरै अक्सन पनि समाप्त भयो।
हजुर।
अब तपाईँ यसपटक चाहिँ पोखरा निन्जाबाट खेल्दै हुनुहुन्छ होइन।
हजुर।
अब गत सिजनमा तपाईँ चितवनबाट हुनुहुन्थ्यो होइन, कर्णाली एससिसबाट हुनुहुन्छ, उपाधि पनि जित्नुभएको थियो के अरे, माफ गर्नु होला, तपाईँ गत सिजनमा कर्णाली एससिसबाट उपाधि जित्नुभयो, यसपटक चाहिँ पोखरा निन्जाबाट खेल्दै हुनुहुन्छ, कस्तो एक्सपेक्टेसन गर्नुभएको छ यसपटक?
होइन, कर्णाली सुजाता। हजुर। एक्सपेक्टेसन चाहिँ अब सबै टिमहरू चाहिँ यसपटक चाहिँ पहिलाको भन्दा धेरै मिलाएर एकदमै अब पोजिसन अनुसार धेरै मैले हेरे अनुसार चाहिँ अब आफ्नो आफ्नो पोजिसन अनुसार धेरै राम्रो सबैको उस्ता उस्तै टिम छ जस्तो लाग्छ होइन। अब त्यसमा चाहिँ हामीले चाहिँ अलि धेरै मेहनत गर्नुपर्छ। अब उपाधि नै जित्ने अब सबै टिम धेरै राम्रो छ होइन। अब सबैको अब एकदम खेलेपछि अब सबैले आफ्नो फाइनलमा पुगेर आफ्नो बेस्ट दिने अनि उपाधि जित्ने त सबै टिमको उ नै हुन्छ। त्यही माथि पनि अब हामी सबैले आफ्नो तर्फबाट बेस्ट दिन्छौँ।
तपाईँको अब जुन मैले सम्झिन चाहेँ र अर्जुन गुरु हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
अर्जुन गुरु चाहिँ म के भन्छु भने चाहिँ अब मेरो कुरालाई चाहिँ अब नेगेटिभ रूपमा नल्याइकन भन्दिनँ चाहिँ अब के हो कुरा चाहिँ भन्दिनँ चाहिँ म भनिदिनु हुन चाहिँ म उ गर्छु। किनभने अब मैले अस्ति फेसबुकमा नि लेखेको थिएँ, हाम्रो गुरु भनेको न्यु डायमन्ड लगायत हामी भनेको अब लगभग हाम्रो गुरु पनि नेपाल भलिबल सङ्घमा ऊ छ नि त, जे उच्च स्थान छ होइन। उहाँले नि धेरै योगदान दिनुभयो मैले थाहा पाएसम्म। अनि दिदीहरू हुनुहुन्छ, उहाँको प्रोडक्ट हुनुहुन्छ होइन, नेसनल टिममै हुनुहुन्छ दिदीहरू। अनि अब त्यत्रो योगदान दिने अनि यत्रो समयदेखि उहाँहरू अब हाम्रो गर्ल्सकै टिम कोच भएर गर्नुभयो। त्यही माथि अब पहिलो सिजनमा उहाँ चितवन शक्तिको हेड कोच हुनुहुन्थ्यो, आफ्नो भूमिका निभाउनु भयो। त्यसपछि पनि अब यसपटक चाहिँ नपर्नुको कारण चाहिँ के हो भन्ने, उहाँ चाहिँ पर्नै पर्ने हो। मेरो सोचमा चाहिँ अब उहाँ चाहिँ पर्नै पर्छ। यो राजनीति हो कि अब केही समस्या हो कि भलिबल सङ्घको चाहिँ यो कुरा चाहिँ प्रस्ताव पारिदिनु पर्यो। म उहाँको चेली हुनको कारण यो कुरा चाहिँ म भलिबल सङ्घको अगाडि चाहिँ राख्न चाहन्छु।
अलिकति गुनासो छ तपाईँको
हजुर, गुनासो चाहिँ धेरै छ, किनकि अब त्यत्रो योगदान पुऱ्याइसकेपछि होइन उहाँ अब यत्रो धेरै मेहनत गरेर भलिबलमा केही गर्नुपर्छ भनेरै उहाँले हामीलाई योसम्म पुऱ्याउनु भयो होइन। अब हामीलाई पनि कति सिकाउँदै आउनुभएको छ त अब राम्रो गर्नुपर्छ भलिबलमा अब भन्नुहुन्छ। त्यस्तो मान्छेले अब यस्तो किन हो त नि, यस्तो नराखेको चाहिँ त्यो कुरामा चाहिँ म भन्नु।
पक्कै पनि एउटा नेपाली भलिबल जगतमा एउटा क्लब होस् या एउटा टिम निर्माणको कुराकानी गर्ने भने त्यो नाम आउँछ कुमार राई र अर्जुन घिमिरेको नाम आउँछ नै पक्कै पनि यहाँले।
हजुर, त्यही माथि अब दुवैजना U20को कोच पनि रहिसक्नु भएको छ होइन। अब उहाँहरूको दुइटैको महत्त्वपूर्ण भूमिका खेलिसक्नु भएको छ। अब जे होस् मलाई चाहिँ लाग्छ उहाँ चाहिँ अब यो पटक चाहिँ किन पर्नु भएन, त्यो चाहिँ गुनासो छ।
यसबाट चाहिँ हामी अब रुकुम पश्चिमको तकसेरामा छौँ होइन मिनाजी, जुन अब तकसेरामा सरी माफ रुकुम पूर्वी रुकुमको तकसेरामा छौँ, त्यो पनि अब सेरामा छ, तक र सेरा मिलेर बनिएको ठाउँ रहेछ। त सेरा अहिले सेरामा छौँ हामी, उपल्लो सेरामा छौँ र समग्रमा बुझाइ चाहिँ अब तकसेरा भनेर बुझिन्छ। र सुरुवातीमा चाहिँ तपाईँ कस्तो एक्सपेक्टेसनले आउनुभएको थियो, जुन अब यो हुन्छ नि खुल्ला खेल हुँदैछ प्रतियोगिता होइन, कस्तो तपाईँको आशा थियो यस प्रतियोगिताको लागि?
अब एक्सपेक्टेसन त हाई नै थियो, किनभने अब नेपाल भनेपछि भलिबलको लागि एकदमै लोकप्रिय प्रिय हो नि त। अनि त्यहाँपछि अब जस्तो सोचेको छ त्यस्तै भयो। लगभग यहाँ धेरै उहरू सपोर्टेडहरू हुनुहुन्छ होइन, भलिबललाई माया गरिराख्नु भएको, भलिबललाई माया गरिदिनु यहाँ पनि धेरै खेलप्रेमीहरू हुनुहुँदो रहेछ, त्यो चाहिँ देखेर खुसी लाग्यो। अनि आयोजकको एकदमै राम्रो ऊ छ, जे होस् आयोजकको पनि राम्रो व्यवस्थापन छ, ग्राउन्डहरू हेर्दाखेरि एकदमै राम्रो छ।
र तपाईँ खेल्ने टिमको अहिले कोबाट खेल्दै हुनुहुन्छ?
हामी रुकुमपुर पश्चिमबाट।
ए रुकुम पश्चिमबाट हो, रुकुम पश्चिमबाट तपाईँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। र अन्त्यमा अब समर्थक खेलप्रेमी दर्शक महानुभावहरूलाई केही अन्त्यमा केही सन्देश?
अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने अब अहिलेसम्म चाहिँ धेरै माया गर्दै आइराख्नु भएको छ होइन उहाँहरूले। अब लगभग मेरो गुरुको मेहनत, फ्यामिली सपोर्ट अनि दर्शकहरूको मायाले नै मलाई धेरै इन्सपायर गरेर हुन्छ। यस्तै माया सपोर्ट गरिराख्नु होला। धन्यवाद, त्यही हो।
हस्, thank you so much.
Thank you.